के रेडी भयो पालकको दाल। मजाले यहाँ ठुलो भाँडामा ब्ल्याङ ब्ल्याङ पखाल्नु पऱ्यो कि। हेर्नु त मेरो तोरीको साग कति राम्रो भएछ के। यता बेथी साग ठिक्क खाने बेला भएछ। अब यो उखाल्ने बेला भएछ है। उखालेर अब आँटो पकाएर खाने हो कि। कति राम्रो भएछ नि त तोरी। यता फुलकोपी बिहान लिएर सारेको है। अब उता देखाउनु पऱ्यो। यता पतेना राम्रो भएछ, कति टिपेर खायो क्या, टिप्छ अनि पलाउने कि। त्यो लौका यो अब लसुन चाहिँ भोलि घाम लाग्यो नि। यता फर्सी भनेको त लौका रहेछ कि, ल हेर ए चिप्ली किराले खाइछ। यता कस्तो राम्रो भएछ कि प्याज मेरो, हेर्नु त कस्तो मल्केर आएछ है। यो भरि लगाइदिनु पर्ने रहेछ। फर्सी लौका उम्रेछ, अब सार्ने बेला भएछ है। ए अझै भएछ नि, यो चाहिँ सार्ने बेला भएछ, अझै एक हप्ता राख्छु। टुक्रे करेला पनि राम्रो भएछ। आलु कस्तो राम्रो भएछ कि हेर्नु न। हेलो नमस्ते, आज पनि फुडी गोर्सेनी भ्लगमा सबैजनालाई स्वागत छ है। नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब पनि गरिदिनु होला। आज चाहिँ जाडो जाडो छ, हिजो अस्ति त पानी परेको पऱ्यो, अस्तिबाट अलिक जाडो जाडो छ। बेला बेलामा घामले इन्ट्री गरिराखेको छ, तर पनि जाडो जाडो छ, हावा लगाइरहेछ। यता पाक्छ है छ यो राउन्ड लेटेस्ट, यो धनियाँ। अब यता लौका अब सार्ने हो, खन्ने हो, खन्न लाउँछु आज बुढोलाई बिहान, आज नत्र भोलि खन्न लाउँछु। यता बेनाहरू उम्रेछ। यो चाहिँ कबिलो, त्यो सानो त्यो हरियो फर्सी जस्तो हुन्छ नि त्यो उम्रेछ। मेरो बुढो मलम पढ्दै सुन्दै हुनुहुन्छ मेरो बुढो चाहिँ।
हजुर, अब आज बुद्ध पूर्णिमा होइन, अब बुद्ध जयन्ती भर्खर उठ्यो अनि पाठ पूजा गरेर ल सबै संसारमा रहेका मानव प्राणीलाई बुद्ध जयन्तीको शुभकामना, सबैले सुख शान्ति होस् अनि भगवान् बुद्धले आशीर्वाद दिउन् होइन भन्दै अब भर्खरै यहाँ अलिअलि माला जपियो।
आज बुद्ध जयन्ती पनि हो नि साँच्चै। हजुर हजुर। कति बज्यो? पूजा गरेर।
अब पूजा पनि गऱ्यो भने पेट पूजा पनि गर्नु पऱ्यो होइन, गऱ्यो पूजा पनि भएन फेरि अब पेट पूजा गर्नु लागेको है। ल सबैले नमस्कार है, सुख शान्ति रहनु संसारमा जहाँ जहाँ रहनुभएको छ बुद्ध भगवान्को आशीर्वाद।
हजुर। ल सबैजनालाई ह्याप्पी बुद्ध जयन्ती।
जयन्ती
हजुर, बुद्ध भगवान्ले सबैजनालाई कल्याण गरून्, रक्षण गरून् है। यति भन्दै फेरि म पछाडिको गार्डन देखाउँछु है। यता गुलाबको फुल त फुलेर सिद्धियो, कोपिला छ अलिअलि है। यता चाहिँ साग हेर्नु न, साग खाने बेला भएछ हेर्नु त। अस्ति अलिअलि छाँटेर खायो, अब फेरि ल उता तोरीको साग खाने कि यता खाने कि बाक्लो भएछ। यता पालकको साग पनि खाने बेला भएछ। लु के के खाने होला? कुन साग खाने हो? तोरी साग खाने हो कि पालकको साग खाने कि यो रायो साग खाने हो कि? सिमी यता राजमा छेउछेउमा, यता सिमीहरू उम्रेछ। यो चाहिँ सारेको, यो चाहिँ त्यहीँ लगाएको उम्रेछ। ओ त्यहाँनिर सारेको, उतापट्टिको चाहिँ उम्रेको। यता फर्सी लगाइदिएको है। पहिला मेरो बुढोले पनि गाड्नु भएछ, उम्रेन, फेरि मैले गाडेको। कस्तो मजाले नि यो त एक हप्ता भयो उम्रेको यो। अन्त राजमा छेउछेउमा राजमा लगाइदियो, अनि छेउछेउमा लगायो। कोही चाहिँ अब कुहिएको के उम्रेन, फेरि मैले लगाइदिएको थिएँ, उम्रेछ यहाँ बिचमा। यता फेरि उम्रिरहेछ। यो चाहिँ अस्तिले पहिल्यै नै हो गाडिदिएको है राजमा। यस्तो यो कोसा खाना पनि हुन्छ, कोसा कोसा होइन, तरकारी खाना अनि घेरा दाल बनाएर खान पनि मिल्यो होइन। त्यही भएर मैले जहिले पनि छेउछेउ लान्थेँ। राम्रो भएछ साग। अब यहाँ पनि गाडिदिएको सिमीहरू उम्रेको थियो, यहाँ चिप्ली किराले खाइदिएछ छेउछेउमा। त्यो चिप्ली किराले खाने दबाई हाल्ने हाल्छु भने बिर्सिनी खाइदिएको। धन्न त त्यो मेन मुन्टा चाहिँ खाएको छैन, पलाउँछ पलाउनु त। यो चाहिँ राजमा हो। टुकुरो करेला एक मुठी नै जमाएको थियो, जम्मा दुईवटा उम्रेछ।
होइन। आज तिमी आज बुद्ध जयन्ती, यसो बुद्ध जयन्तीमा के गर्दैौ तिमी? साग आज साग गरी आज पाठ पूजा नगरिकन यसो हुन त बिहानै गरेर होइन पूजापाठ होइन, बिहानै गर्ने हो।
पाठ पूजा नगरेर भन्नु न, पूजा त धुप त अघि नै बालिसक्यो नि त बिहान, नुहाइ धुवाइ गरेर।
बुद्ध पूर्णिमा
अब पेट पूजा पनि गर्नु पऱ्यो हजुरले भने जस्तो।
त्यही त सम्पूर्ण।
अब योसँग अब हेर्नु कति राम्रो भएको है तोरी साग।
अनि आज चाहिँ के मासु नखाने हो आज? आज शाकाहारी आज?
मासु शाकाहारी।
सागरी मासु पनि छ नि।
ए ल ल ठिक छ ल। आज एकदम यो आज तोरीको सागसँग के खाने रे?
कस्तो राम्रो भएको है तोरीको साग। साग गर्ने हो कि त्यहाँ पनि राउन्ड लेटेस्ट साग बेर्न।
तोरीको सागसँग के खाने रे?
आँटो।
आँटो खाने हो?
भात खाने होला।
जे खाने खाऊँ न नि।
ए दाल हिजो खाइदिनु भयो अस्तिको गेरा दाल?
त्यो त म त त्यो त बाबा
खाइदिनु भयो। ए अब दालसँग दाल पकाएर
घरको अर्ग्यानिक दाल त्यो त म त खाइदिएँ भाइ मजाले, एक भाँडो रहेछ।
कस्तो राम्रो भएको
है त्यो त एकदम। ओहो सागै कति राम्रो है। ओ लख लख ल आफ्नो बारीको साग होइन यस्तो हुन्छ कि अर्ग्यानिक होइन।
कति वर्ष भयो त्यो, कति वर्ष भयो त्यो तोरीको साग नलाएको, अहिले त एकदम खाली भयो कि।
यति फरक पर्छ
पहिला पहिला त होइन यहाँ लसुन हुन्थ्यो, न लसुन नभयो भने अहिले त सिमी र लौका बुर्र उम्रिसक्थ्यो। मैले यहाँ सबै गाडिदिन्थेँ कि। अहिले त लसुन रोपेन, लसुन पनि रोपेन, अनि लौकाहरू पनि कति चिसो चिसो भयो नि त, पानी परेको बेथे साग हो, राम्रो भएछ नि बेथे।
के हो त फेरि यो अनि?
ए
राम्रो भएछ बेथे त।
बेथे
मेथी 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 साग कति राम्रो हुन्छ है।
राम्रो हुन्छ नि त्यो, अलिक केलाउनु झ्याउ हुन्छ कि, अलिक छिप्पियो पनि डाँठसँग खाने होइन कि, डाँठ छिप्पी जाने, अलिक झ्याउ लाग्यो क्या, अनि त्यो पनि खाली हुँदैन, रोपिदिउँ न भनेर
एकदम ठिक छ। यो पनि दबाई हो, अर्ग्यानिक हो नि घरको, यो पनि दबाई हो मेथीको।
अब च्याप्प
ठिक छ। आँटो पकाएर च्याप्प। ओहो हो नि, अस्ति मैले काउली लगाएको त धेरै बाक्लो भयो, तिमीलाई ठिकै भएछ अहिले है।
फेरि साह्रै अझ पनि बाक्लो भएर छ भाइ।
अझ फेरि पनि कति राम्रो भएको कि है। आमामा यो त फर्स्ट टाइम होला है।
यति राम्रो काउली त फर्स्ट टाइम लगाएको नि बेर्ना।
काउली यस्तो कालो भएको भने कि
बन्दकोपी त लाथ्यो धेरै वर्ष अगाडि, 10-11 वर्ष अगाडि राम्रो भयो थियो, खाएको दुई तिनवटा कति राम्रो भयो थियो। साग चाहिँ होइन झार पनि नउम्रेको हेर्नु न बिचमा।
त्यो दिन झार चाहिँ केही नै है, सफा के ल एकदम क्लियर ल, किरा सिरा केही पनि छैन ल है, कति राम्रो ल।
केही छैन, कति राम्रो कति राम्रो ल
ओ my God, यो चरप्प खा अन्त है।
ए अगाडि पनि साग छाड्ने बेला भएछ, आमा के कुन साग खाने एकैचोटि फेरि।
कुन खाने अब? ल है, कोही नजिक छ भने आउनु, साग केला साग चाहिँ एकदम के अरे हल्किराखेको छ, कोही नजिक छ भने यसो आउनु होला।
म त मल्किराखेको भन्छु है, हल्केर एउटै हो।
ठिकै हो, मल्केको हल्केको एउटै हो। कोही नजिक छ भने आउनुहोस् है, आफ्नै घरको बारीको साग खानलाई। अब यसो छाट्नुहोस्, लैजानुहोस्, अब खानु होला भन्दै लो है त।
ल भाइ, तोरीको साग पनि उखालेर भ्याएँ, अब खाली भयो। यो हो के राउन्ड लेटेस्ट। अब यो सार्ने बेला भएछ, अहिले खनेर राख्छु अनि भोलि सार्छु यसलाई चाहिँ। अब यहीँ बाहिर पखाल्नु पऱ्यो, के अरे धुनु पऱ्यो कि साग मजाले यहाँ ठुलो भाँडामा ब्ल्याङ ब्ल्याङ पखाल्नु पऱ्यो कि।
Masala, garam masala, your own masala, isn't it?
Yeah, on, yeah.
छिमेकी साथी, बुढोको साथी आएको छ कि।
Homemade own masala.
पालक टिप्नु पऱ्यो कि, यो पनि खाने बेला भएछ, फुल्न लाग्छ। बिउ चाहिँ राख्दिनँ, बिउ चाहिँ थुप्रो छ पोहोरको, त्यसले बुन्छ अझै 1-2 वर्ष। यसको पालक दाल बनाउनु पऱ्यो क्या आज चाहिँ। यो पालक टिपेर दाल बनाउँछु। यता तोरीको साग धोएर भ्याएँ पखालेर, ए अब यो पालक धुनु पर्यो। पालकको दाल पकाउनु लागेको, दाल र पालक राखेको छु। अब यसलाई 5-6 सिटी लगाइदिन्छु। तोरीको साग पाक्दैछ। आज चाहिँ आँटो पानी ठिक्क भयो जस्तो छ। दाल पनि पाक्यो है। अब यसलाई जान्छु। अब भिडियो हेर्दै जानु होला है। पानी पनि थप्नु पर्दैन होला, ठिक्कै भएछ। कति 7 सिटी लगाइदिएँ कि मैले। अब जिरा धनियाँ पड्काउँछु, खुर्सानी पनि राखिदिनु पर्यो। अब चाहिँ प्याज राख्छु, नुन पनि राखिदिन्छु अलिकति। प्याज पनि रातो रातो भयो। अब अदुवा लसुन राखेँ। अदुवा लसुन हल्का फ्राई भएपछि अलिकति बेसार राख्छु, जिरा धनियाँ पाउडर राखेँ है, खुर्सानी राख्छु। मसला पनि हल्का फ्राई भयो। मैले अब टमाटर राख्छु। टमाटर, खुर्सानी अनि घरको लसुनको पात पनि राखेँ। थोरै नुन राख्छु, दालमा नै नुन छ यो टमाटरको लागि। टमाटर पनि मजाले गल्यो। अब दाल ल जाने खाना यो दाल। अब घरकै प्याजको पत्ता के स्प्रिङ ओनियन क्या यमी देखेँ है। वाह, पाक्यो पाक्यो पाक्यो, रेडी भयो पालकको दाल। हाम्रो खाना रेडी भयो आजको लन्च।
रेडी हो। ओहो, के हो यो? Oh my God. हँ?
पालकको दाल।
ओहो, दाल र पालक हो। मेरो एकदमै फेभरेट सबभन्दा
है। मलाई पनि दाल त्यति चाहिन्न, तर यो पालक राखेको दाल त एकदम मनपर्छ के, फेभरेट दाल हो।
आफ्नै घरको तोरीको साग।
है।
आमामामा है।
ओहो, घरको फ्रेस।
यो चाहिँ हिजो है, अस्तिको होइन, यो अस्तिको पतेनाको चटनी हो।
पुदिना चटनी।
म चाहिँ लन्चन मिट खानु मन लाग्यो।
घरकै पुदिना।
लन्चन मिट खा। यो चाहिँ स्प्याम।
यस।
अनि यता बुढोले चाहिँ दुईवटा अन्डा। हिजो बिहानको नास्ता खाएको थियो एउटा हो, त्यो मात्रै खान्छु न, मासु खानु हरियो छैन, हरियो पिरो हुन्न नि, आधा खानु नि त, आधा दिनु मलाई।
हरियो छैन? सकिँदैन ल।
हँ?
ल ल,
खानु खानु खानु। यो चाहिँ मेरो काइली आमाजीले पठाइदिनु भएको के, छोरी अस्ति गएको महिनामा मार्चमा ठुलो दिदीको छोरी नेपाल गएको थियो, अनि पठाइदिएँ नि, तर साथमा त ल्याउन पाउनु नि त, पोस्ट गरेर पठाइदिएँ। ओहो, साह्रो पो रहेछ। ओहो, यो गलाउनु पर्छ, ठिकै छ।
यसो चक्कु निकाल्नु न, के अरे?
हँ?
सुइरोले त्यो बडो चक्कु क्या, त्यस्तो निकालेर आउँछ। त्यो मात्रै भन्दा पक्लै खाने यो। खुर्सानी सही पिरो छ।
पिरो रहेछ। ए, पानी खानु, अलिकति खानु। कस्तो खानु मलाई, घिउ देख्नै हुन्न, के भएको है? कस्तो है, यति मात्रै खान्छु म। अब यो तातो पानीमा राखेर अथवा पानी खानु न।
ओहो।
आटोसँग त घिउ मनपर्छ कि मलाई।
सही रहेछ पिरो खुर्सानी त। मान्छेलाई।
पिउनु मन लाग्छ कि, यो त कस्तो पिउनु मन लाग्छ कि।
कस्तो खतरा भयो है।
होइन, पर्सिसम्म हुन्छ। वा, सुक्खा रोटीसँग मिठो हुन्छ।
सही छ।
भात त यति जान्छ। ल लिएँ, ल बुढो लिएँ। क्या मिठो छ, नुन ठिकै भएछ।
वाह।
कस्तो मिठो हुन्छ।
वाह।
ए, घिउरै पल्ट्यो।
खतरा पिरो।
आँटो यो आजीको छोरीले आजीले दिनुभएको आँटो क्या। ठुलो पनि आयो।
हेलो।
वा, साग कस्तो है।
कस्तो मिठो भयो है।
घरको साग फेरि।
कलिलो।
ओहो, तोरी साग त कति वर्षमा खायो ए आमा। कतिना चटनी कति धेरै भयो थियो क्या, ठिकै छ आज।
कहिले आउँछ चटनी?
वा, हो र, हाल्नु भएन।
या भयो, पत्ती चटनी है।
क्या मिठो हुन्छ। घिउ त यहीँ पग्लियो अलिकति, म थाहा लन्चन मिठोमा।
के छ अन्त त?
भात छ क्या। ए, लन्चन मिट छ नि। ल, यति भन्दै है, होइन भयो, यति अफ गर्नु। अलिकति भिडियो बनाउँछु भनेर कि साग टिप्दै गरेको, आज भ्लग पनि बनाइदिनु पऱ्यो भनेर। लन्चन मिट नानी त एउटा दिनु, आधा आधा।
आधा
अहिले कति बज्यो काली, हेर त घडी। 7 बज्यो। ठुलीले पार्क जाऊँ न इभिनिङ वक भनेर भनेर आएको के। यता नि नातिनी छ के, मेमाली दिदीको नातिनी हो, यहीँ पछाडि बस्छ कि उनीहरू। अनि आउँछु भनेर आइछि। अब 1 घन्टा वक गर्छु कि गर्छु। अहिले त विक डेज हो क्या, त्यति मान्छे छैन, तर आज है मान्छेहरू। के रहेछ? ए, फनफेयर। ए, तिमीहरू सानो हुँदा हामी हरेक वर्ष आउँथ्यो है यस्तो फनफेयरमा। नातिनी त्यहाँ खेल्ने अरे के, खोलेछ कि खोलेको छैन फनफेयर। ए, चिसो पानी, 2 दिनको पानीले पानी अझै नसुके रहेछ। Come come, same look like you here, look. होइन त, होइन, म त कस्तो झुकिएको के म त। सेम हेर त, यता लुक एट मी, यता हेर्न, यता हेर्न है, सेम छैन त। खुल्ला रहेछ। ए, इन्ट्रान्स इन्ट्रान्स इन्ट्रेन्स खै, इन्ट्रान्स इन्ट्रेन्स। के खाने? आइसक्रिम खानु पऱ्यो। ए हे, यो आइसक्रिम मोटी मान्छेलाई यस्तै यस्तै खानु मन लाग्छ। आइसक्रिम चाहिँ खाने हो। ए, के रहेछ यहाँ? टोकन। ए, ऊ रहेछ। ओ, यो पो मिठो रहेछ। के अरे? चोरस। म भने हा, ल यो खाने, यो खाने।
वकमा आएको फन फेयर पो आइपुग्यो।
आहा, विकेन्डमा त कम त भिड हुन्छ होला है। बनाउँदैछ कि ऊ त्यो चोरस चोरस। वा, 7 पाउन्ड गरे के, कति महँगो हो त नि। वा। Thank you very much, thank you very much, thank you. खानै पऱ्यो नि यहाँसम्म आएर, यता जहाँ पाइ पाउँदैन है।
Bye bye, Ira.
हात वेभ गर्न, वेभ your hand है। फेरि मेरो यहाँ फेरि मेरो इङ्ग्लिस सुनेर फेरि ए हात हल्लाउ त। ल हामी पनि आउन आइज ठुली ठुली। पहिला पहिला हामी हरेक वर्ष जान्थ्यौँ कि मेरो बच्चाहरू सानो सानो हुँदाखेरि, कहिले साउथ हलमा कहिले ग्रिन फोर्डमा हुन्थ्यो।
It's really sweet.
Oh, you want ice cream? Ice cream खाने?
खान्न रे।
Oh, okay. No, video.
Ira नखाने रे। Ira, you don't want any? No? Okay.
कस्तो सकेको है बच्चाहरू, ज्ञानी बच्चाहरू। होइन, खान।
नखाने रे।
Oh my God, झारिहाल्छ हो। Oh my God.
कहाँबाट झऱ्यो?
है अहिले चोर घाँस काटेको कस्तो राम्रो।
नुन पनि सोझो लगाइदिनु पऱ्यो।
कता त भयो सेलरोटी छ, कता कता सेलरोटीको टेस्ट पनि आएको है। ए चुइगम छ कि यहाँ।
Ira, उताकोबाट। Let's go up there.
त्यहाँबाट सिधै माथि यति उकालो आउँदाखेरि स्याहा स्याहा भएको, नत्र नि यस्तरी कति यस्तरी आउँदा एक यहाँ चक्कर लाएर माथिसम्म जाँदाखेरि स्याहा स्याहा हुँदैन थियो कि। अहिले त त्यति जाब उकालो सिधै आएको त ऊ स्याहा स्याहा भएको है। Be careful है Aira, don't run, don't run and jump, okay? जाडो छ, हावा लाग्छ, जाडो भएछ। हिजो र अस्तिको पानी परेको अनि टेम्परेचर पनि 18-19 डिग्री छ नि त। आयो स्लाइड खेल्ने अरे। हो त्यो पछाडि भाइहरू होला, नेपाली बोलेछ कि। ग आएर ग, ग आएर ग। आएर सोफा। अब मेरो पालो, त्यो नातिनीले खेलाए यता, छोरी चाहिँ यसरी एक चक्कर लाएर आए अनि म हेर्छु भनेछ नि, मलाई जाऊ भनेछ नि, यसरी यताबाट गएर एक राउन्ड लाएर यताबाट जान्छु अनि घर फर्किन्छु होला। कस्तो मजाले स्कुटर हेर्न चलाएको। ठ्याक्क चारवटा डाँडा देखियो रहेछ गाँटे।
त्यसलाई चेरी भन्दैन।
चेरी होइन रे यो। No no, yes it's cherry. Cherry हो के? तर खान्छ कि यो पनि चेरी हो नि त, लटरम्म फरेको। वा।